नमस्कार। आज मिति 2081 चैत्र 26 गते बिहिबारका दिन यस विद्यालयको किन्डरगार्टन तहको उपल्लो कक्षा युकेजी अर्थात् किन्डरगार्टन तह उत्तीर्ण गरी अब विद्यालय तहमा प्रवेश गर्दै गरेका विद्यार्थी भाइ बहिनीहरूको लागि दीक्षित गर्न आयोजित यस ख्वप्रिङ्ग किन्डरगार्टन ग्रेजुएसन डे 2081 का प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपमेयर एवं हामी सामुदायिक तथा संस्थागत विद्यालयहरूका अभिभावकत्व ग्रहण गर्दै रहनुभएका उपमेयर रजनी जोशीज्यू, विद्यालयका सहकर्मी, सहचिन्तक एवं हस्तलेखन विज्ञ दीपक सर, विद्यालयमा लामो समयदेखि किन्डरगार्टन तहको नेतृत्व गर्दै आइरहनुभएका क्यारेन्डा टिचर, सहकर्मी शिक्षक शिक्षिकाहरू र आदरणीय सम्पूर्ण अभिभावक एवं प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। शैक्षिक वर्ष 2081लाई बिट मार्दै नयाँ वर्ष 2082मा प्रवेश गरिरहँदा सर्वप्रथम नव वर्ष 2082 तथा हामी भक्तपुरवासीहरूको एक अर्को महान चाड बिस्का जात्राको अवसरमा सर्वप्रथम सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। किन्डरगार्टन तह अर्थात् नर्सरी, एलकेजी र युकेजी, अझ भनौँ प्ले ग्रुप, जसलाई हामीले यो वर्षदेखि नयाँ परिभाषा दिँदै ख्वप्रिङ्ग चाइल्ड केयर सेन्टरको रूपमा विकास गर्दै गरेको तहदेखि यो तहसम्म हामीले यो वर्षबाट नयाँ व्यवस्था सुरु गर्न गइरहेका छौँ। यहाँहरूलाई जानकारी छ, हामीले प्ले ग्रुपमा पिजीमा 15 महिनादेखिका बाबु नानीहरूलाई हो दिनभरि खेलाउने, खुवाउने, रमाउने र पढाउने वातावरण दिँदै आइरहेका छौँ। आजको दिनसम्म पिजी किन्डरगार्टन भवनमै सञ्चालित अवस्थामा थिए। शैक्षिक वर्ष 2082देखि पिजीलाई, प्ले ग्रुपलाई हामीले नयाँ स्वरूपमा परिमार्जन गर्दै नयाँ स्वरूप दिँदै हामीले शिशु स्याहार कक्षा नामाङ्करण गर्दै नयाँ व्यवस्थापनका साथ सञ्चालन गर्ने निधो गरिसकेका छौँ। सम्पूर्ण तयारी भइसकेको छ। अब प्ले ग्रुप अर्थात् ख्वप्रिङ्ग शिशु स्याहार कक्ष ख्वप्रिङ्ग इङ्ग्लिस एकाडेमीको ब्लक एफ प्राङ्गणमा अवस्थित चारवटा कक्षा कोठाहरूमा अब शिशु स्याहार कक्षा सञ्चालन हुनेछ, जहाँ उनीहरूको लागि उपयुक्त वातावरण मैत्री, चाइल्ड मैत्री हो, बाल मैत्री कक्षा कोठादेखि लिएर सम्पूर्ण व्यवस्थाहरू गरिसकेका छौँ। यसर्थ यो मञ्चलाई सदुपयोग गर्दै एकपटक उद्घोष गर्न चाहन्छु, शैक्षिक वर्ष 2082बाट ख्वप्रिङ्ग इङ्ग्लिस एकाडेमीले अब शिशु स्याहार कक्षाको पनि सुरुवात गरेको छ। यहाँहरूलाई सो शिशु स्याहार कक्षामा ख्वप्रिङ्ग चाइल्ड केयर सेन्टरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो ख्वप्रिङ्ग इङ्ग्लिस एकाडेमीको एउटा अर्को नयाँ अङ्गको रूपमा, एउटा नयाँ हाँगाको रूपमा विकास भएको छ। हिजोसम्म हामीले यसलाई ख्वप्रिङ्ग किन्डर वर्ल्ड या ख्वप्रिङ्ग किन्डरगार्टनकै एउटा सानो हिस्साको रूपमा राखेका थियौँ, तर अब शैक्षिक वर्ष 2082देखि सम्पूर्ण नयाँ व्यवस्थापन, सम्पूर्ण छुट्टिएर एउटा नयाँ अङ्गको रूपमा ख्वप्रिङ्ग चाइल्ड केयर सेन्टरलाई विकास गरेका छौँ। अत यहाँहरू सबैमा पुनः एकपटक सो तह र सो व्यवस्थापन र सो कक्षाहरूको अनुगमन र भ्रमणको लागि सबैलाई निम्तो दिए। आजको यो दिन ग्रेजुएसन डे 2081 किन्डरगार्टन तहको लागि एउटा उत्सव हो। त्यसमाथि पनि किन्डरगार्टन अन्तर्गत पनि युकेजीका विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा उत्सव, उमङ्ग र महोत्सव हो। म आफूलाई पनि मेरो विद्यार्थी जीवनको कालमा फर्कने हो भनेदेखि न त एसएलसी सकेपछि, न त आइए सकेपछि, न त बिए ब्याचलर सकेपछि, न त मास्टर सकेपछि नै यस्तो कन्भोकेसन या दीक्षान्त समारोहमा भाग लिने अवसर पाएँ। एकैपटक 2018मा एमफिल सकिएपछि यस्तो समारोहमा भाग लिने अवसर पाएको थिएँ, त्यो पनि यहाँबाट गुडेर दौडेर पोखरासम्म गएर। अर्थात् यो उत्सव अत्यन्त अविस्मरणीय रहनेछ हाम्रा बाबु नानीहरूको लागि। आज तपाईँहरूले यहाँबाट बसिरहँदा हेरिरहँदा सामान्य जस्तो लाग्ला यो दीक्षान्त समारोह, तर यसको अर्थलाई यदि हामीले बुझ्ने हो भनेदेखि यो एउटा तह र एउटा उचाइ प्राप्त गरिसकेको एउटा प्रमाणपत्र हो। र विद्यार्थी भाइ बहिनीहरूको लागि यसले के सन्देश हामी दिन खोजिरहेका छौँ भन्दाखेरि, अब यहाँहरू त्यो किन्डरगार्डन भन्ने ट्यागबाट पार गरेर स्कुल लेभलमा प्रवेश गर्दैछौँ है भन्ने एउटा सन्देश दिन खोजेका हौँ। We are not the child, अब we are not in the kindergarten level है, we are going to entering the school level. अब विद्यालय शिक्षामा प्रवेश गर्दैछौँ। किन किन्डरगार्डनको यो तहलाई हामी विद्यालय शिक्षा भन्दैनौँ। यति कुरा त हामी सबैलाई थाहा छ। यो विद्यालय भनेपछि कक्षा 1 देखि लागू हुने, अहिले हामी यो तह पार गरेर अर्को तहमा प्रवेश गर्दैछौँ भन्ने एउटा साइकोलोजिकल्ली मेन्टली विद्यार्थी भाइ बहिनीलाई प्रिपेयरको लागि पनि हामीले यो कार्यक्रम अर्गनाइज गरेका हौँ। अनि आज दीक्षित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरूको लागि अब म थोरै कक्षा 1 का व्यवस्थाको विषयमा पनि जानकारी गराउँदछु। यहाँहरू ख्वप्रिङ्ग एकाडेमीकै एउटा हिस्साको रूपमा लामो समयदेखि रहनुभएको छ। पछिल्लो कोही 3 वर्षदेखि, कोही 4 वर्षदेखि, कोही गएको वर्षदेखि। अब यी बाबु नानीहरू मैले अघि पनि भने किन्डरगार्डनको एउटा तह पार गर्दै कक्षा 1मा प्रवेश गरिरहँदा कक्षा 1मा के कस्तो व्यवस्था हुने हो त, कसैलाई कौतूहलता होला। सायद अब युकेजीबाट 1 जाने बेलामा यहाँको व्यवस्था अलिकति परिमार्जन पो हुने हो कि बाबु नानीहरूलाई कस्तो व्यवस्था हुने हो भनेर कौतूहलता हुनु स्वाभाविक पनि हो। यस विषयमा म थोरै जानकारी गराउँदछु। कक्षा युकेजीमा हामीले ग्रेड शिक्षण अन्तर्गत एउटै कक्षामा दिनभर एकैजना शिक्षकले पढाउनुहुन्थ्यो। यहाँहरूलाई यो विषयमा पूर्ण जानकारी छ। स्मृति टिचरले क्लास लिएपछि होल डे स्मृति टिचरको क्लासमा हुन्थ्यो। सचिता टिचरका स्टुडेन्टहरू दिनभरि सचिता टिचरकै क्लासमा हुन्थ्यो। त्यहाँ एकजना सहयोगी शिक्षिका हुने गर्दछ। अब कक्षा 1मा जाने बेलामा 1 घन्टा 30 मिनटको एक पिरियड हुनेछ। 1 घन्टा 30 मिनट 90 मिनटको एक पिरियड हुनेछ। दिनमा जम्मा 4 पिरियडको व्यवस्था गरिएको छ। 4 पिरियड। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 1 पुग्यो भन्दैमा भारीका भारी किताब र भारीका भारी कपीहरू बोक्नु पर्ने छैन। दिनमा 4वटा पिरियड हुनेछ। क्लासवर्क पनि त्यही क्लासभित्र हामीले गर्न पाउँछौँ। गृह कार्यको पनि एउटा सानो स्याम्पलिङ, भोलि के गृह कार्य हुने हो त्यो सबै कुरा कक्षा 1 को कक्षा कोठाभित्रै त्यहाँका शिक्षक शिक्षिकाहरूले उहाँहरूलाई थोरै गराएर पठाउनु हुनेछ। यो 4 पिरियड सिस्टम हुँदा आइतबारदेखि शुक्रबारसम्म सधैँ एउटै विषयको पढाइ हुँदैन। हप्तामा 4 दिन यो विषयको पढाइ एक हप्तामा 4 दिन हुनेछ। यहाँहरूलाई रुटिन पठाइनेछ। सो रुटिन अनुसार कुनै विषय मङ्गलबारदेखि शुक्रबारसम्म पढाइ हुनेछ, कुनै विषयको आइतबार र सोमबार पढाइ हुँदैन। कुनै विषयको पढाइ आइतबारदेखि बुधबारसम्म हुनेछ, बिहिबार र शुक्रबार हुने छैन। त्यसैले यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, कृपया विद्यार्थी भाइ बहिनीहरूलाई अब कक्षा 1मा जाँदै गर्दा आज के बार हो र के कापी र किताब पठाउने हो अलमल्लमा नपरिकन पठाइदिनु होला। नत्र सुरुका दिनमा अङ्ग्रेजी विषयको पढाइ हुँदैन, अङ्ग्रेजीको किताब भइरहेको हुन्छ, म्याथ विषयको पढाइ हुन्छ, म्याथ किताब हुँदैन। अनि हामी शिक्षक शिक्षिकाहरू धेरै अलमल्लमा पर्छौँ, टिचर गाह्रो भयो। त्यही भएर आज हामी यहाँ भनिरहेका छौँ, कक्षा 1 को सुरुको दिनमा हामी यहाँहरूलाई रुटिन पठाउनेछौँ। त्यही रुटिन अनुसार यहाँहरूले विषयगत किताब, पाठ्यपुस्तक र कापीहरू पठाइदिनु होला। कक्षा 1मा पनि कक्षा युकेजीमा जस्तै स्टेसनरी विद्यालयबाट उपलब्ध गराइनेछ, टिफिन विद्यालयबाट उपलब्ध गराइनेछ र शिक्षण विधिको कुरा गर्ने हो भनेदेखि अलिकति परिमार्जित स्वरूपमा रहेको छ। यो तहमा हामी सेमी ग्रेड भन्छौँ। सेमी ग्रेड अर्थात् कक्षा 1मा पढाउने, यो वर्ष हामी कक्षा 1मा 4वटा सेक्सन रहनेछ। चारैवटा सेक्सनको भौतिक सुविधाको कुरा गर्ने हो भनेदेखि जसरी युकेजीमा कार्पेटिङको व्यवस्था छ, अब कक्षा 1मा पनि सोही व्यवस्थालाई परिमार्जन गरेका छौँ यो वर्षदेखि।
हिजोको दिनमा हामीसँग ठुला बेन्च हुन्थे हो, अनि त्यहाँ अलिकति खुल्ला वातावरण हुन्थ्यो। अब कक्षा 1 को कक्षा कोठामा बाहिरको जुत्ता लगाएर प्रवेश निषेध गरिएको हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठामा जुत्ता लगाएर प्रवेश गर्न पाइने छैन। उनीहरूको एउटा स्वास्थ्य र सरसफाइलाई अत्यन्त सजगताका साथ हामीले कक्षालाई कोठालाई वातावरण मैत्री अझ धुलो मुक्त कक्षाहरू तयार गरिने सोचका साथ यस्तो कक्षा बनाइरहेका छौँ। र यो कक्षामा एकजना टिचरले चारैवटा कक्षा भ्रमण गरेर अङ्ग्रेजी पढाउने टिचरले कक्षा 1 1 1 1 चारैवटा कक्षामा अङ्ग्रेजी पढाउने र एकै टिचरले दिनभरि सोही कक्षा पढाउने व्यवस्था गरेको छु। भनेदेखि हामीले कक्षा 1 देखि विभिन्न सिप, अघि रजनी म्यामले भन्नुभएको छ, आजको शिक्षा किताबी कुरामा मात्र नभई संस्कृति, ज्ञान, गुण र केही सिप युक्त हुनुपर्दछ भन्ने जुन सोच भनिरहनु भएको थियो, त्यो सोचलाई हामीले केही वर्षदेखि नै अँगाल्दै आइरहेका थियौँ। यहाँहरू यो विषयमा पनि जानकार हुनुहुन्छ। र हामीले ख्वप्रिङ्ग एकाडेमीले यो एउटा निजी विद्यालय भइकन पनि, हामी कम्पनी कार्यालयमा दर्ता भइकन पनि हामीले लिने सबै सेवा र सुविधाहरू, यहाँहरूलाई लिने शुल्कहरू भक्तपुर नगरपालिकाबाट स्वीकृत लिई मात्र विद्यालय सञ्चालन गरिरहेका छौँ। हामीले लिने शुल्कमा ख्वप्रिङ्ग एकाडेमीको सञ्चालक समितिले मन परे शुल्क लिइरहेका छैनौँ पनि, भोलिका दिनमा पनि लिने छैनौँ। यसपटक यसपालि जति शुल्क लिने हो त्यो शुल्क हामीले प्रस्तावित रूपमा माघ महिनाभित्रै नगरपालिकामा पठाइसकेका छौँ र उहाँहरूबाट पनि सो शुल्क स्वीकृत भई विद्यालयमा आइसकेको अवस्था छ। यसरी ख्वप्रिङ्ग एकाडेमी एउटा सामुदायिक, एउटा संस्थागत, एउटा कम्पनी कार्यालयमा दर्ता भइरहेको विद्यालय भए तापनि नगरपालिकाको पूर्ण निरीक्षण, सुपरभिजन र अनुमतिमा हामी सबै काम गरिरहेका छौँ। र अब कक्षा युकेजी सँगै एकको अलिकति यो ब्रिजिङको कुरा, पुलको कुरा गर्दैछु। कक्षा युकेजीसम्म हामीले परम्परागत मूल्याङ्कन विधिलाई परिमार्जन गर्दै गरिरहेको कुरा अघि क्यारिना टिचरले पनि गर्नुभयो, रजनी म्यामले पनि गर्नुभयो। अर्थात् 3 घन्टे परीक्षा पद्धतिलाई हामीले गएको वर्षदेखि छोडिसकेका छौँ कक्षा नर्सरी र एलकेजीमा। अब यहाँ एलकेजीमा रहनुभएका अभिभावकहरूको लागि यो जानकारी हो कि आगामी शैक्षिक वर्ष कक्षा युकेजी पढ्ने बाबु नानीहरूको लागि कुनै पनि किसिमको 2 घन्टे परीक्षा पद्धति रहने छैन। उनीहरूलाई आज इङ्ग्लिसको एक्जाम let's do it भनेर 2 घन्टा समय दिएर परीक्षा लिइने छैन। जसरी आज हामीले नर्सरी र एलकेजीलाई एउटै क्वेसन पेपर 7 दिनमा उनीहरूले सिके कि सिकेनन्, यो 2 घन्टाभित्र सिक्नुपर्छ र गर्नुपर्छ भन्ने मान्यतालाई तोड्दै हामीले अब के गरिरहेका छौँ, निश्चित कुरा उनीहरूले सिक्नु पर्यो। त्यो आज सिके पनि सिक्ने हो, एउटा सर्टेन पिरियड 10 दिन 7 दिन, आज क्वेसन नम्बर 1 गर, भोलि 2 गर, पर्सि 3 गर, तर त्यो निश्चित समय सीमा 2 घन्टाबाट मूल्याङ्कन गर्ने जुन परम्परागत मूल्याङ्कन पद्धति भन्छौँ त्यो कुरालाई चिर्दै अगाडि बढिसकेका छौँ। त्यसैले कक्षा युकेजी, अब युकेजी पढ्ने विद्यार्थी भाइ बहिनीहरू, अहिले एलकेजीमा अध्ययनरत विद्यार्थी अभिभावकज्यूहरूलाई यो म अनुरोध गर्दैछु, अर्को वर्ष परीक्षा किन भएन भन्ने प्रश्नमा हामीले निरन्तर मूल्याङ्कन विधि, यसलाई एकदम स्पष्ट भाषामा बुझ्ने भाषामा भन्ने हो भनेदेखि हरेक हप्ता उनीहरूले गरिरहेको क्रियाकलापहरूको फारम भर्दै उनीहरूका गतिविधिहरूलाई मूल्याङ्कन गर्दै वार्षिक रूपमा हामीले नतिजा दिने पद्धति जुन विकास गरेका छौँ, जुन अरूले हामीले अवलम्बन गरिरहेका छौँ, त्यो पद्धतिबाट हामीले एलकेजी र युकेजीको कक्षा सञ्चालन गरिरहेका छौँ, तिनीहरूको मूल्याङ्कन त्यसरी गरिरहेका छौँ। र अन्तमा आजको यो कार्यक्रमलाई यति भव्य, यति सभ्य बनाउन आफ्नो व्यस्तताका बावजुद पनि पाल्नुभएका भक्तपुर नगरपालिकाका उपमेयर रजनी म्याम, हस्तलेखन विज्ञ दीपक सर र विशेष गरी आजको यस कार्यक्रमका आकर्षणका केन्द्र रहेका किन्डरगार्डन तहका विद्यार्थी भाइ बहिनीहरू र सार्वजनिक बिदा नभए तापनि आफ्नो कार्यालय, आफ्नो व्यस्ततालाई छोडेर विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो विद्यालयको कार्यक्रमलाई यति शोभायमान बन्न र बनाउन पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा पुनः एकपटक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको यस ख्वप्रिङ्ग किन्डरगार्टन कन्भोकेसन अर्थात् ग्रेजुएसन डे 2081 यही सकिएको जानकारी गर्दै र यस उपरान्त औपचारिक कार्यक्रम लगत्तै सांस्कृतिक कार्यक्रम सुरु हुने तथा सुरु गर्नको लागि पनि कार्यक्रम सञ्चालिकालाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।